डाँका यो त रक्त पिपासु पिचास हो क्या यो। यसै कारणले कति चेलीबेटीले चाहिँ नि आज चाहिँ नि विदेशमा गएर चाहिँ नि असुरक्षित तरिकाले पढ्नु परेको छ। यसकै कारणले मैले कतिजना मान्छे निकालेर ल्याएको छु विदेशबाट। यो गधा होइन। म सरकारमा गयो भने पहिलो दिन त्यही दिन बेलुका चिकित्सा शिक्षा आयोग खारेज गरिदिन्छु। म कुनै दिन सत्तामा पुगेँ भने हत भएन मान्छेलाई के खोजेको यसले? यसलाई घोप्टो पारेर लात्ताले पनि दिन्छन् मान्छेले, गु कोच्याउँछन् सुतेको ठाउँमा यसलाई। मसँग यिनीहरू नजिस्किउन् क्या। सर्वोच्च अदालतको फैसला नमान्ने यो को? यसलाई कुन शब्दले गाली गर्नु? यो मान्छे हो कि गोरु हो? यो फुलनदेवी भन्ने डाका थिइन् नि, उनले बरु धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। चारजनाले आत्महत्या गरेछन् यही गधा, यही कुख्यात अपराधीका कारणले। तपाईँ भन्नु मैले यिनीहरूलाई मान्छेलाई दिनु दुःख दिएर यिनीहरूको कारणले गर्दाखेरि म अन्नेसेसरी तपाईँको ब्याज मलाई 4 अरबभन्दा बढी ब्याज पाएको, मलाई अराजक भन्छ यार। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। लु त अनसन बसोस् त यो, लु त पुलिसको घेराभित्र बसे त हो नि अनसन।
होइन, अनसन त अलि अगाडि बस्नुभएकै हो, राज्यले वास्तै गरेन भनेर
आर्यघाटमा गएर बसेको होइन अस्ति पशुपतिमा, हो कि होइन?
हो।
साँच्चै आमाको दुध पिएको रहेछ भने माइती घर मण्डलामा नि 5 दिन अनसन बसोस् त केही पनि नखाइकन।
फैसला नै पुनरावलोकन गर्नुपर्छ, प्रचण्डले राजीनामा दिनुपर्छ भन्ने खालको कुरा आयो।
यसको बाउको देश हो नि, दुईजना पैसा यसले ट्याक्स बुझाएको छ। जब मलाई अदालतले न्याय दिइसकेपछि मफिया भन्छ, यो गधाको मैले के खाएको छ? यसलाई बोक्ने गधाहरूको मैले के खाएको छ? क्लियर हुँदा हुन्छ यिनीहरूले, होइन?
खुल्लम खुल्ला चेतावनी दिनुभयो।
खुल्लाम खुल्ला, खुल्लाम खुल्ला यिनीहरूले निषेधाज्ञा हालुन् के आज्ञा हालुन् मतलबको कुरो छैन। राम्रो मुखले हुँदैन भने नराम्रो पनि हुन्छ। मैले भनेको नि हामी त बोर्डरमा बसेको मान्छे हो। मेरो पछाडि यो मान्छे लाग्छ भने यसको पछाडि पनि त मैले मान्छे लगाउन सक्छु नि। एउटा मेडिकल कलेजले 300 विद्यार्थी पढाउँदा के जान्छ? यसको बाउको के जान्छ? हामी हस्पिटल फेरि गर्छौँ भन्दैछौँ, गरिबलाई सेवा गर्छौँ बाबा।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्ते नमस्ते।
यहाँले केही दिन अगाडि बल्ल बल्ल यो राज्यसँगको 13 वर्षको लडाइँ जित्नुभयो होइन,
जितियो
परमादेशमा के प्राप्त गर्नुभयो?
होइन। परमादेशमा स्पष्ट फेरि एउटा कुरा आयो, त्यहाँ राम्रोसँगले विवेचना गरेको छ क्या कि तिमीले लगानी गर्ने वातावरण गर्नु हुँदैन थियो, एलवाई दिनु हुँदैन थियो। एलवाई दिइसकेर लगानी गर भनिसकेर लगानी गर्न लगाएर जनताको पैसा, ब्याङ्क भनेको त जनताको निक्षेप राखेको हो नि त, लगानी गराएर अनि अहिले आएर अनि तिमीले पछि बन्ने कानुन देखाएर अघिल्लो लगानीलाई चाहिँ तिमीले बर्बाद गर्न पाउँदैनौ। त्यस कारणले गर्दाखेरि यो पछिल्लो कानुन, कुनै पनि कानुन यो बीएनसी मेडिकल कलेजलाई लागू हुँदैन। त्यसले गर्दाखेरि तिमीले 15 दिनभित्रमा सम्बोधन दिएर यो प्रोसेसलाई अघि बढाऊ। 15 दिनभित्रमा है, जे जो गर्नुपर्ने छ त्यो गर भनेर एउटा समय सीमा तोकेर समय सीमाभित्रमा तिमीले गरिसक्नुपर्छ भनेर चाहिँ नि एउटा विवेचनात्मक आदेश भएको छ। त्यो चाहिँ एकदम परमादेश भएको छ र त्यो धेरै राम्रो पनि भएको छ।
परमादेश,
त्यसले गर्दाखेरि अब लगानी गर्नेहरूलाई, नेपाली लगानी गर्नेहरूलाई है चाहिँ लगानीको वातावरण बन्छ कि भन्ने एउटा आश चाहिँ छ।
म जे गर्छु नेपालमै गर्छु, जे गर्छु नेपालीकै लागि गर्छु, नेपालभर अथवा विश्वभर भन्ने तपाईँको त्यो स्लोगनै नारा नै बनाएर हिँड्नु भएको।
मेरो मूल नारा हो, नारा हो।
तर पछिल्लो समय जुन खालका परिस्थितिहरू झेल्नु पर्यो अनेकन कोणबाट, अब तपाईँले म जे गर्छु नेपालमै गर्छु भन्दै हुनुहुन्छ, तर तपाईँकै मेडिकल कलेजसहित केही मेडिकल कलेजलाई टार्गेट गरेर डाक्टर गोविन्द केसीले जुन निरन्तर आन्दोलन अनसन बस्दै आउनु भएको थियो, उहाँले चेतावनी दिनुभयो कि यो फैसला नै पुनरावलोकन हुनुपर्छ, आमरण अनसन बस्छु, 7 दिनभित्र यो फैसला पुनरावलोकन गर भन्नुभयो।
होइन, गोविन्द केसी भनेको त के हो भने एउटा मुस्लो हो, कुरा बुझ्नु होइन, मुस्लो।
मुस्लो
गोविन्द केसी भनेको मान्छे मुस्लो, कसैले प्रयोग गर्ने मुस्लो त जसले हाने पनि जुन हाँडीमा पनि गएर पस्छ नि त, हात पो फरक हो त होइन। तर अब गोविन्द केसीलाई चलाउने दलालहरू केदार भक्त माथेमा हेर्नुहोस् है, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित ढकाल, युग पाठक, खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, हेर्नुहोस् त कस्ता छन् जाँडा पोकाहरू। यी भनेका सबै युरोपियन युनियनका दलाल क्रिस्चियनहरू।
र यो देशमा स्वास्थ्य र शिक्षा सिध्याएर +2 भन्दा माथिको पढाइ हुन हुँदैन भन्ने मान्छे हुन्, मानसिकता भएका मान्छे हुन्। त गोविन्द केसीको बाउको मैले के खाइदिएको थिएँ र मेरो पछि लाग्नु? गोविन्द केसीको बाउको मैले के खाइदिएको थिएँ भन्नु न? मैले मेरो सम्पत्ति राखेर मेची अञ्चलमा जुन ठाउँमा मेडिकल कलेज थिएन मैले बनाएँ,
त्यो पनि राज्यले अनुमति दिएर।
राज्यले अनुमति दिएर मैले बनाएँ। त मैले के गरिदिएको थिएँ? न मैले उसको के चाहिँ गरिदिएको छ? अनि यो मान्छे मेरो पछाडि किन लागेको? मेरो पछाडि यो मान्छे लाग्छ भने यसको पछाडि पनि त मैले मान्छे लगाउन सक्छु नि। त्यो प्रितम सुवेदी भन्ने छ, एउटा इन्जिनियर हो, त्यो जीवन छेत्री भन्ने छ, मान्छे चिनेको छैन। लु अब चलन त, लु मलाई अब अब्ट्याकल गर्नु त, मलाई अप्ठ्यारो पार्ने कोसिस गर्नु त, के हुँदो रहेछ?
यो चेतावनी हो।
यो चेतावनी होइन, राति ओछ्यानमा हुँदैन मान्छे, मजाक गरेको होइन नि, धेर भयो क्या, सुतेको ठाउँमा हुँदैन मान्छे, हत भएन मान्छेलाई। उसको बाउको मैले के खाइदिएको छ? मलाई अराजक भन्छ यार। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। मेची अञ्चलमा सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे म हुँ। मैले के दुई नम्बरी गरेको छु? सुन तस्करी गरेको छु? हतियारको कारोबार गर्छु म? ल भन्नुहोस् त, डलरको कारोबार गर्छु? के खोजेको यसले? यसलाई घोप्टो पारेर लात्ताले पनि दिन्छन् मान्छेले, गु कोच्याउँछन् सुतेको ठाउँमा यसलाई। मसँग यिनीहरू नजिस्क्युन् क्या, यो प्रितम सुवेदी, जीवन छेत्री भन्ने होइन, यिनीहरूलाई थ्रेटै हो मेरो, यिनीहरूलाई थ्रेटै हो। यिनीहरूको घर कहाँ छ, कसरी बस्छन् त्यो पनि मैले पत्ता लगाउन लगाएको छु क्या। अब तलमाथि होस् त, यिनीहरूको बाउको मैले के खाएको छ र मेरो पछि लाग्नु? अनि मेची अञ्चलका जनताका पछाडि किन लाग्नु? सर्वोच्च अदालतको फैसला नमान्ने यो को हो? यसलाई कुन शब्दले गाली गर्नु? यो मान्छे हो कि गोरु हो? यो गोरुले पनि बरु सही लाइनमा गाडी तान्छ यार। यो त रक्त पिपासु पिचास हो क्या यो। यसै कारणले कति चेलीबेटीले चाहिँ नि आज चाहिँ नि विदेशमा गएर चाहिँ नि असुरक्षित तरिकाले पढ्नु परेको छ। यसको कारणले कति रेपमा परेका छन् मान्छे, बलात्कृत भएका छन्। यो कुरा बुझेको छ? यसकै कारणले मैले कतिजना मान्छे निकालेर ल्याएको छु विदेशबाट। यो गधा होइन, यसलाई कुन शब्दले गाली गर्ने? यसका यी रक्त पिचासीहरूलाई कसका के शब्दले गाली गर्ने ल भन्नुहोस् त? डाकाहरू, त्यो फुलनदेवी भन्ने डाका थिइन् नि, उनले बरु धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्। डाकामा पनि त्यति बुद्धि थियो। यो त कस्तो खालको हो, धम्की दिन्छ, त्यसको बाउको देश हो। हिजो टिचिङ हस्पिटलमा काम गर्दाखेरि हिजो डाक्टर सुन्दरमुनि दीक्षितले राम्रो कुरा गर्नुभयो क्या, त्यहाँ बस्ने अब उसले पास नगर्दाखेरि जात लिने एक्जामिनेसन पास गर्दैन भने अप्ठ्यारोमा पर्थ्यो र विद्यार्थी हुरुहुर आए होइन। आज मेरोमा यहाँ पत्रकार सम्मेलनमा हेर्नुभएको छ, 500 जना विद्यार्थी चाहिँ नि आज आएका थिए। यहाँ 4 जनाले आत्महत्या गरेछन् यही गधा, यही कुख्यात अपराधीका कारणले, पढ्न नपाएर। त्यसकी आमा बसेकी छ त्यहाँ एउटा चाहिँ नि चिकित्सा यो डिन भएर चाहिँ नि त्रिभुवन युनिभर्सिटीमा, त्यही गोविन्द केसीकै आमा छ। त्यो तोसीमा कार्की भन्ने अर्की गोविन्द केसीकी आमा छ। यही हो यिनीहरूलाई कुन शब्दले गाली गर्ने ल भन्नुहोस् त? त्यो तोसीमा कार्की डाक्टर अरे, सांसद भयो कि अरे, कुन शब्दले भन्नु यिनीहरूलाई? यसलाई तपाईँ भन्नु मैले यिनीहरूलाई मान्छेलाई दिनु दुःख दिएर यिनीहरूको कारणले गर्दाखेरि म अन्नेसेसरी तपाईँको ब्याज मलाई 4 अरबभन्दा बढी ब्याज पाएको कुरा भन्नु किन? आज मेची अञ्चलले चाहिँ मेडिकल कलेज पाए, सारा मेची अञ्चलका जनता खुसी भएका छन्, त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँछन्, नर्सिङ पढाउँछन्। एउटा मेडिकल कलेजले 300 विद्यार्थी पढाउँदा के जान्छ? यसको बाउको के जान्छ? विदेशबाट हामी इन्डियाबाट विद्यार्थी ल्याएर पढाउँछौँ, हामी हस्पिटल फेरि गर्छौँ भन्दैछौँ, गरिबलाई सेवा गर्छौँ बाबा भनेर भन्दाखेरि हामीलाई सिकाउने यिनीहरू 4 आना पैसा आफू लगानी नगर्ने, लु त अनसन बसोस् त यो, लु त पुलिसको घेराभित्र बसे त हो नि अनसन।
होइन, अनसन त अलि अगाडि बस्नुभएकै हो, राज्यले वास्तै गरेन भनेर आफै हो।
आर्यघाटमा गएर बसेको होइन अस्ति पशुपतिमा, हो कि होइन? पानी खुवाउने मान्छे भएन नि यसलाई। यो त मऱ्यो भने पनि नि यो अगति भएर चाहिँ नि उ गर्ने भयो क्या। यस्तो पनि हुन्छ मान्छे। ठट
होइन, डाक्टर गोविन्द केसीलाई उचाल दिने एउटा सिङ्गो व्यक्ति यसो हेर्दा सादा जीवन जस्तो देखिन्छ, कसैले त्यहाँ पुसअप गरिदिने क्या, पछाडिबाट उचालिदिने कोही त्यो क्याटाले
होइन, यसले नक्कली अनसन बसेको थियो, जहिले नक्कली अनसन बसेको थियो। यो के यो मान्छे पहिल्यैदेखि त्यो औषधि, म पनि मेडिकल साइन्सको विद्यार्थी नभए पनि, डक्टर नभए पनि मैले पनि बुझ्छु नि त, डक्टरको कुरा सुन्छु नि त। 16 वर्षसम्म अनसन बस्न सक्दो रहेछ नि औषधिबाट। अनि पहिले दबाई 16 वर्षसम्म पहिल्यै दबाई दिएर अनि भिटामिन सबै दिएर होइन, कुनै केही ड्रिप हानेर अनि त्यहाँबाट चाहिँ बसेपछि त मरो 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 भनेर यता पत्रिका लेख्ने।
16 वर्ष
त्यसको अगतिको त्यो अर्को छ, त्यो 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 दीपक दाल भन्ने, त्यो अहिले अमेरिका गएर बसिरहेछ, त्यो अर्को गधा हो, अमेरिका गएर बसिरहेछ। हेर आज देशको युवा जति सबै विदेश जाने वातावरण बनाएर +2 माथिको पढाइ नै हुँदैन यो देशमा। एफिलिएसन भनेपछि इन्जिनियरको एफिलिएसन पनि रोकियो, नर्सिङको एफिलिएसन पनि रोकियो, साइन्सको एफिलिएसन पनि रोकियो, सबैको एफिलिएसन रोकियो। एफिलिएसन भनेपछि सम्बोधन भनेपछि हेर्नुहोस् त, आज विद्यार्थी जति सबै बाहिर, देशको पैसा जति सबै बाहिर, घर खाली, बुढाबुढी मात्रै, अनि अझै अनसन। अरे लु अनसन बसोस् त, अनसन बस भनौँ न यसलाई। साँच्चै आमाको दुध पिएको रहेछ भने माइती घर मण्डलामा नि 5 दिन अनसन बसोस् त, केही पनि नखाइकन। ठुला कुरा गर्दो रहेछ। अनि त्यहाँबाट ड्रिप लगाएर त्यहाँबाट आइसियुमा लगेर राखेर के को अनसन नाटक। अनि राति तपाईँको मह र चिनी खाएर दुध खाएर कुरा गर्नुहुन्छ यसका अनसन।
त्यो आमरण अनसनले चाहिँ अब केही उपाय लाग्दैन, केही हुँदैन, प्रक्रिया अगाडि बढ्छ। जो पढ्न चाहने इच्छा राख्नु भएको छ उहाँहरू तयार हुँदा हुन्छ।
को मेरो?
हो,
अनि मेरो के को अनसनले रोकिन्छ हौ यसको अनसनले? यस्ता मर्दा के हुन्छ?
फैसला नै पुनरावलोकन गर्नुपर्छ, प्रचण्डले राजीनामा दिनुपर्छ भन्ने खालको कुरा आयो।
यसको बाउको देश हो नि, दुईजना पैसा यसले ट्याक्स बुझाएको छ, दुईजनालाई रोजगारी दिएको छ यसले। हो, यसलाई कुन शब्दले गाली गर्नु? नागालाई के शब्द गाली गर्नु? नागा यसले गएर थपकसितले नागा बाबाको जस्तो लुगा खोलेर पशुपतिमा गएर खरानी धसेर बस्नु
यत्तिको हदसम्म गाली त आजसम्म गर्नुभएको थिएन होला नि।
होइन, हद भयो नि त। होइन, मलाई अरू कुरा होइन कि मेरै पछि लागेको रहेछ नि त, मेरै पछि लागेको छ नि, म यसको पछि लाग्दिनँ त। ल भन्नुहोस् त,
तपाईँ व्यक्तिलाई मात्र टार्गेट गर्नुपर्ने त्यस्तो के रहेछ?
मलाई मात्रै त्यही त, मैले यसकी छोरी लगिदिएको छु, यसकी आमालाई मैले केही गरिदिएको छु, ल भन्नुहोस् त। अनि मेरो पछि लाग्नुपर्ने के त ल भन्नु नि त। मलाई त अदालतले न्याय दियो, मैले अदालतले न्याय नदिन्जेलसम्म म बोलेको थिइनँ। जब मलाई अदालतले न्याय दिइसकेपछि मफिया भन्छ, यो गधाको मैले के खाएको छ? यसलाई बोक्ने गधाहरूको मैले के खाएको छ? त्यो प्रितम सुवेदी भन्नेको के खाएको छ? त्यो अर्को जीवन छेत्री भन्नेको के खाएको छ? ल भन्नुहोस् त तपाईँ, के खाएको छ भन्नुहोस् त। अनि यिनीहरू बोकेर हिँड्ने, त्यो एउटा ओम अर्याल भन्ने छ बालेनको वकिल। म बालेनलाई अनुरोध गर्छु यहाँबाट तपाईँ अघि बढ्नु छ भने नि त्यो दलाललाई त्यहाँबाट निकाल्नुहोस्। त्यो दलाल हो त्यो अर्को युरोपियन युनियनको, त्यही गोविन्द केसीको भनाइमा त्यहाँ बालेनले राखेको होला सायद, त्यो हो त्यो। उसको भनाइ के अरे थाहा छ? पूर्वाञ्चल युनिभर्सिटीले एफिलिएसन दिए भइहाल्यो नि, हाम्रो भनाइ छैन। उसको बाउको देश जस्तो गर्छ त्यो ओम अर्याल वकिल अरे, होइन उसको बाउको देश हो। ल भन्नुहोस् त के हो यो? राम्रो मुखले हुँदैन भने अब नराम्रो पनि हुन्छ क्या, कुरा भन्नु भएन। राम्रो मुखले हुँदैन भने नराम्रो पनि हुन्छ।
तर अब योभन्दा अगाडि
यो यस्तो खालको गोविन्द केसीलाई बोकिन्छ भने नि, यो गोविन्द केसी बोक्ने मान्छेलाई छानी छानी व्यवस्था गर्नुपर्छ। त्यो दिन आउन सक्छ फेरि। मैले भनेको नि, हामी त बोर्डरमा बसेको मान्छे हो, एउटा जिपमा आएर काठमाडौँ आएर फर्किनु मात्रै पर्छ केटाहरू, क्लियर हुँदा हुन्छ यिनीहरूले वारै गर्नु भने होइन।
खुल्लम खुल्ला चेतावनी दिनुभयो।
खुल्लाम खुल्ला, खुल्लाम खुल्ला यिनीहरूले निषेधाज्ञा हालुन् के आज्ञा हालुन् मतलबको कुरो छैन। खुल्ला बोर्डरको फाइदै भनेको त्यही हो। कुरा भन्नुभयो।
हद भयो कि भएन त? ल भन्नुहोस् त। नभए मेरै पछि चाहिँ किन लाग्नु? मलाई त सुप्रिम कोर्टले दिएको हो नि त अन्याय पऱ्यो भनेर। सुरुमा मलाई किन लगानी गर्ने वातावरण लगानी गर्न दियो सरकारले, लाइसेन्स दियो? मैले के गल्ती गरेको छु भन्नु न? भयभरको सिरिज सम्पत्ति मेरो परिवार सकिन्छ भने त्यो अमरियालको परिवार बाँच्नुपर्छ भन्ने छ? ल भन्नुहोस् त, भन्नु न तपाईँ, ल भन्नुहोस् त। हो कुरा त्यो मजाक गर्ने कुरा होइन।
त्यसो भए अब का प्रक्रिया कसैले रोकेर रोकिँदैन
इन्द्रको बाउ चन्द्र आउँदा पनि रोकिँदैन, के कुरा गर्नुहुन्छ हौ तपाईँ?
होइन। योभन्दा अगाडि नेसनललाई, पिपुल्सलाई, उता कता मनमोहनलाई त समस्या अब परमादेश योभन्दा अगाडि आएकै हो, तर पाएको छैनन् नि तिनीहरूले नि।
होइन, उनीहरूको परमादेश भनेको यस्तो छ नि त, उनीहरूको 300 बेडको हस्पिटल छैन। मेरो त हेर्नु सबै पुरा गरेको 300 बेडको हस्पिटलमा 950 बेडको स्वीकृति छ।
अनि
मेरो के के चिज कम छ? फेरि उनीहरूको काठमाडौँ उपत्यकाभित्र हो, मेरो काठमाडौँ उपत्यका बाहिर, त्यो पनि मेची अञ्चलमा एउटा मेडिकल कलेज छैन। मैले के गल्ती गरेँ भन्नु न? कोशी अञ्चलमा 4वटा मेडिकल कलेज छ, मेची अञ्चलमा एउटा छैन। ल तपाईँ भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् न, मैले गल्ती गरेको हो, ल यो गल्ती गरेको भनेर भन्नुहोस् त। अनि त्यो ओम अर्याल अस्ति बहस गर्दा के भन्छ भने पूर्वाञ्चल युनिभर्सिटीले दिँदाखेरि हामीलाई छ त्यसको बाउको राज्य जस्तो। म सरकारमा गयो भने पहिलो दिन त्यही दिन बेलुका चिकित्सा शिक्षा आयोग खारेज गरिदिन्छु। म कुनै दिन सत्तामा पुगेँ भने। युनिभर्सिटी भनेको के हो? युनिभर्सिटीलाई पनि कन्ट्रोल गर्ने चिज हुन्छ। आज हेर्नुहोस् त, त्यो तपाईँको त्यहाँ खेल त्यो रामकण्ठ मकाजु भन्ने त्यो पहिला भिसी भएको, त्यो अर्को कोजु भन्ने त्यो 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 हस्पिटल आज युनिभर्सिटीको हस्पिटल, युनिभर्सिटीको 7 अरब रुपियाँ लगानी गरेको हस्पिटल अहिले अर्को तरिकाले चाहिँ खान खोज्दैछन् यिनीहरू। युनिभर्सिटी छ नि काठमाडौँ युनिभर्सिटी धुलीखेल नि हस्पिटल बिन बनाउन खोज्दैछन्। यस्तो पनि हुन्छ। त्यो रामकण्ठ मकाजुलाई पनि नि म खबरदार भन्छु, त्यहाँको घरमा मान्छेले आएर घेर्नु नपरोस् नि। त्यो कोजु भन्ने छ एउटा डाक्टर डिन, आफ्नो ठाउँमा बस्नु क्या। 7 अरब रुपियाँ नेपाल सरकारको पैसा लगानी गरेर बनाएको नि धुलीखेल हस्पिटल। अहिले त्यो चाहिँ काठमाडौँ युनिभर्सिटीको होइन, कसको हो त त्यो? अहिलेसम्म कसले भोगचलन गरेको थियो त? अनि अहिले प्रदेश सरकारलाई दिएर अर्को ड्रिम युनिभर्सिटी बनाउने अरे छुट्टै। अनि एउटै ठाउँमा एउटै कम्पाउन्डभित्र दुईवटा युनिभर्सिटी हुन्छ?
चलखेल सबै।
सरखेल आफू भिसी हुन्जेल ठिक, त्यो रामकण्ठ मकाजु पनि अर्को फटा, नम्बरी फटा, त्यो डिन छ अर्को रामकण्ठ कोजु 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 भन्ने, त्यो अर्को फटा। अनि अहिले अर्को युनिभर्सिटी बनाउन आँटेको रहेछ। हेर्नुहोस् त, 50 बेड मात्रै हस्पिटल सुरु, 450 बेड चाहिँ तपाईँ काठमाडौँ युनिभर्सिटीको, त्यो चाहिँ अहिले प्रदेश सरकारलाई दिएर अर्कै ड्रिम युनिभर्सिटी बनाएर त्यसको आफू भिसी हुन खोजेको रहेछ त्यो रामकण्ठ मकाजु भन्ने फटा नि। अनि सबै डाकै डाका क्या
यो देशमा तपाईँले अघि नै प्रश्न पारिहाल्नुभयो, मैले चाहिँ राज्यले अनुमति दिएर गर भनेर गर्न खोजेको काममा यो चाहिँ 4 अर्ब बढीको चाहिँ नि ब्याज, यो चाहिँ लोड हालिदिने काम फेरि यही राज्य र केही व्यक्तिहरूको प्रभावमा पारेर यो गरियो भन्ने कोणबाट यो अहिलेसम्मको यो परिस्थिति आउँथ्यो भन्ने कहीँ कतै आकलन गर्नुभएको थियो?
थिएन। मलाई सुरुमा यस्तो थियो, गोविन्द केसीले अनसन बस्यो सुरुमा
65 63तिर
69
59
सालमा मैले 68देखि सुरु गरेको, 69 सालमा भन्यो काठमाडौँ उपत्यका बाहिर भनौँ। म त काठमाडौँ उपत्यका बाहिर ठिकै हो, यसको माग पनि भनेर भने मैले। भोलि मेरो मेडिकल कलेज बन्दै गएपछि त त्यो पनि हुँदैन भन्छ,
फेरि अर्को अनसन सुरु भयो।
अर्को अनसन सुरु गर्यो। अलि दिनमा यसले चाहिँ फलानाले चाहिँ बिहा नगर्ने अनसन बस्छु भन्ला, के बिहा नगरी बस्छन् त? उसले पो बिहा गरेन त, उसले छोराछोरी जन्माएन। अनि यो त के थियो के थियो, अब त अहिले आएर त सुप्रिम कोर्टले दियो, अब त सुप्रिम कोर्टको फैसलामा बोल्दैन होला भनेको त त्यो दुर्गे मफिया भनेको छ। डाका गधा होइन यो, एउटै मान्छेको पछि लागिरहेको छन्
अनि यसमा ब्याकअप दिने पछाडि चाहिँ काङ्ग्रेसका केही नेताहरू र मिडिया 12 भाइका प्रमुख भाइले लागे भन्छन् नि,
सबै। होइन, सबै मैले चिनेको छु, होइन सबै चिनेको छु। मिडियाले त पहिला लागेका थिए, अब अहिले लाग्छन् कि लाग्दैनन् हेरौँ न। होइन, यसको अनसन बसेको कहिले कहिले लेखेको हुन्छन्, अनसन बस्दैछ भनेर है।
यी मिडिया पनि त्यस्तै छन्, वास्तै नगर्नु नि। तर लेखुन् जेसुकै गरून् मलाई मतलब छैन। मैले एउटा कुरो चाहिँ के बुझ्नु भने यो प्रितम सुवेदी भन्ने, जीवन छेत्री भन्ने गोविन्द केसीलाई बोकेर नहिँड, यो कुरा मैले भनेको छु। अब पनि मलाई दुःख दिने काम भएछ भने ल तिमीहरूको नेपालमा बसाइ हुँदैन, ल म पनि बस्दिनँ नेपालमा, यो कुरामा क्लियर हुँदा हुन्छ।
होइन, अब अहिले राज्यबाट यस्तो लाग्दा लाग्दा लडाइँ जितिसक्नु भएको तपाईँ जतिको व्यक्तित्वले फेरि अब तपाईँलाई कुन हिसाबमा समस्या पार्ने भन्दै गर्दा अनि खुल्लम खुल्ला यसरी मिडियाबाट चेतावनी दिँदाखेरि त फेरि प्रत्युत्पादक पो हुने हो कि?
के पनि हुँदैन, के हुन्छ के हुन्छ? होइन, मान्छेलाई खेद्नु हुँदैन नि, धेर धेर खेदो भने नि भनाइ छ नि,
बिरालोलाई ढोका थुनेर कुट्नु हुँदैन भन्ने।
यस्तो पनि खेदाइ हुन्छ। ल भन्नुहोस् त, मैले तिनीहरूको के खाएको छ भन्नुहोस् त, के खाएको छ? मलाई सुप्रिम कोर्टले दियो, के बिगाएर भन्नु न। फेरि गलत कुरा दिएको भए पनि हुन्थ्यो नि। ल त्यो एक कुरा
अब यो यतापट्टि चाहिँ अब बाँकी प्रक्रिया के छ, कहिलेबाट पढाइ नै हुने हो भने कहिलेबाट पढ्न चाहनेहरू,
होइन। पढाइ त अब 15 दिनभित्रमा विद्यार्थी भर्ना गर भनिरहेछ, 15 दिन भनेको छ सुप्रिम कोर्टले होइन। अब गर्छन् होला नि त, नभए अदालतको अवहेलना लाग्छ यिनीहरूलाई पनि, क्षतिपूर्तिमा जान्छ।
अब तपाईँबाट बाँकी काम के के छ यता युनिभर्सिटीबाट?
मेरो केही बाँकी छैन। मैले 2068 साल 10 महिना 24 गते एलओआई लिँदा मैले जे जे अम्ल्याएको थियो सबै पुरा गरेको छु। भवनको स्वीकृति, नगरपालिकाको स्वीकृति होइन, तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्रालयको 300 बेडको स्वीकृति होइन, देखि लिएर सबै चाहिने कुरा छ नि, सबै मैले पुरा गरेको छु। मेडिकल काउन्सिलको स्वीकृति सबै कुरा गरेको छ। अब मलाई हस्पिटल 300 बेडको रन भएको भनेर भनेको छ, 300 बेडको त होइन, 950 बेडको हस्पिटल छ होइन। अब मेरो केही पनि बाँकी छैन। अब मैले जम्मा जम्मी विद्यार्थी पढाउने हो, त्यति हो।
त्यो मेडिकल कलेज सञ्चालनमा आउँदै गर्दाखेरि नेपाल र नेपालीहरूलाई र सँगै अन्य व्यक्तिहरूलाई के कस्तो हिसाबको राहत, फाइदा, सहजता हुन्छ अब?
होइन, मेडिकल कलेज हेर्नुहोस्, मेची अञ्चलमा मेडिकल कलेज पहिलोचोटि आउँदैछ। मेरो चाहना के भने युनिभर्सिटी बनाउने हो। अब 16 बिघा जग्गा मेडिकल कलेजलाई चाहिन्थ्यो भने 32 बिघा जग्गा चाहिन्छ युनिभर्सिटीलाई। सरकारले अझै एउटा कुरो प्राइभेट युनिभर्सिटीको अवधारणा ल्याउनुपर्छ। इन्डियामा प्राइभेट युनिभर्सिटी छन्, जस्तै एमएटी युनिभर्सिटी भनेको प्राइभेट युनिभर्सिटी हो, दिल्ली युनिभर्सिटी भनेको सरकारी युनिभर्सिटी हो। युनिभर्सिटीको चाहिँ अवधारणा ल्याओस्। हामी युनिभर्सिटी भनेको ठुलो हुन्छ क्या, होइन होइन, लाखौँ मान्छेले रोजगारी पाउँछन्, त्यो ठाउँको ठुलो भविष्य बन्छ, संसारका प्रोफेसरहरू त्यो ठाउँमा आउँछन्, धेरै कुरा हुन्छ क्या। यहाँका विद्यार्थीहरू बाहिर जाँदैनन् पढ्नलाई, यही आफ्नै देशमा पढ्छन्, मेची अञ्चलमै पढ्छन्। त्यो हो नि त वातावरण त्यो। त्यसले गर्दाखेरि म के भन्छु भने हामीलाई कमसेकम पनि 2 सेसन गरेर 150 150 विद्यार्थी, 300 विद्यार्थी पढाउनु दियोस्। 200 विद्यार्थी हामी भारतीय ल्याएर पढाउँछौँ, भारतीय पैसा आउँछ नेपालमा, इन्कम हुन्छ, अर्न हुन्छ। 100 जना विद्यार्थी नेपाली पढाउँछौँ, त्यसमा 30 जना विद्यार्थी फ्री पढाउँछौँ। कुरो बुझ्नु भएन? 300 जनामा 30 जना विद्यार्थी गरिबका छोराछोरीले फ्री पढ्यो भनेपछि जे अनुसारले सरकारले तोकेको पऱ्यो भने 20वटा मेडिकल कलेज अहिले छन्, 20 तिया 60, 600 जना विद्यार्थी पढे कि पढेन फ्रीमा। त्यो राज्यको लागि कतिको
जस्तो यो पढाइकै पाटोमा पढाइ गर्नुपर्छ भन्ने पाटोमा हामीले मान्य डाक्टर सुनिल शर्मासँग पनि कुराकानी गरेका थियौँ। उहाँले चाहिँ उता दुर्गमतिर एउटा हेल्थ क्याम्प लिएर जानुभएको छ, तपाईँले पनि त्यो आफ्नोबाट गरी पनि राख्नु भएको छ। त्यो लग्दै गर्दा उहाँले के भन्नुभयो भने एउटा एमबिबिएस डाक्टर जिल्ला जिल्लाको अस्पतालमा छैन, अनि यहाँका विद्यार्थीले पढ्न नपाउने नदिने वातावरण तय गरेर यो राज्यले चाहिँ ठुलो प्रताडित बनाइराख्ने र व्यवसाय लखेट्ने मात्र नीति लियो भन्ने खालको।
हो त नि। नेपालीलाई खेदै खेदै छ त। यो गोविन्द केसी नि, यो नक्कली नोटमा बोल्छ, सुन तस्करीमा बोल्छ, बोल्छ, माडेहरूले चलाएर सबै खाएकोमा बोल्छ, बोल्छ नि। कान्तिपुरहरू यो 12 भाइ बोल्छन्, 12 भाइले के भने थाहा छ? बिजुलीको पैसा नतिर भनेर भने 32 अरब बोल्छन्। नेपाली उद्योगीलाई खेद्ने नै यिनीहरू हुन् नि। देख्नु भएन कुरो? अब बुझ्नुभयो कुरो? अहिले मारवाडीलाई, तस्कर रतिलाई उकास्ने, नेपाली उद्योगीलाई खेद्ने। फेरि मेडिकल कलेज सबै नेपालीको छ, मारवाडीको छैन। एउटा त्यो कनौडियाको छ त्यो पश्चिममा, त्यसमा पनि बढी नेपाली छन्। कुरो बुझ्नुभयो? जो नेपाली मूलको हो त्यसलाई उद्योग धन्दा कल कारखाना गर्नै नदिने। मारवाडी र युरोपियन युनियनको उसमा छ। बुझ्नुभयो नि कुरो? अब भनेपछि कहाँबाट चलाएर छन् यिनीहरू, को माफिया रहेछ? बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ नि, ल सुनिल शर्माले नि के माफिया गरेर ल भन्नुहोस् त, सालको 1 अरब ट्याक्स बुझाउँछ, सारा गरिबका छोराछोरीलाई ल्याएर चाहिँ नि उपचार गरेको छ, निःशुल्क कति गरेको छ उसले र मैले। त सुनिल शर्माले के गल्ती गरेर त्यस्तो खेद्नुपर्ने, माफिया भन्नुपर्ने, के गर्नुपर्ने ल भन्नुहोस् त। मसँग नजिस्किनु यिनीहरूले, मलाई यिनीहरूले सुनिल शर्मा पनि नसोच्नु, बसरुद्दिन पनि नसोच्नु, ज्ञानेन्द्र कार्की पनि नसोच्नु। कुरो बुझ्नु भएन? म मेडिकल सञ्चालक पनि होइन, मेरो छोराले हेर्छ, एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, नियमअनुसार काम हुन्छ, मलाई टाउको दुखाइ छैन। अब मलाई खेद्ने काम हुन्छ भने उनीहरूलाई पनि खेद्ने काम हुन्छ। हिजो पो म एक्लै थिएँ त, अहिले त मैले सिटी बुझाउनु फुक्दाखेरि 5000 मान्छे भेला हुन्छन्। कुरो बुझ्नुभयो? हिजो म एक्लै थिएँ क्या, बुझ्नुभयो कि? दुर्गा प्रसाई पनि अब त एउटा शक्ति हो नि, त्यही भएर नचलाउनु भनेको। अरूले कसरी चिप्लो बोल्छन् होला, म त चिप्लो बोल्न पनि जान्दैन, मेरो त सिधा सिधी कुरो छ। मलाई नचलाउ, तिम्रो आफ्नो आफ्नो गरी खाऊ न। प्रितम सुवेदीले आफ्नो गरी खाँदा हुन्छ, जीवन छेत्रीले आफ्नो गरी खाँदा हुन्छ, त्यो ओम अर्यालले आफ्नो बहस गर्नु, अर्कालाई छिड्की हानेर किन हिँड्नु? कि यिनीहरूको के गरिदिएछ भन न? यिनीहरूको छोरी चेली समाइदिएछ कि ओम अर्यालको केही गरिदिएछ कि छ भने भन्नु पऱ्यो नि त। ओम अर्यालको आलुबारी फाटिदिएको छ कि ओम अर्यालको बुढीलाई जिस्क्याएको छ कि, हुन्छ नि त एउटा छ केही गरेको, कि ओम अर्यालको बहिनी लगिदिएको छ कि तानिदिएको छ कि सालीलाई जिस्काइदिएको छ कि, हुन्छ नि त एउटा एउटा हुन्छ नि त। रिसिभी गर्ने पनि एउटा हुन्छ क्या, सीमा हुन्छ क्या, सीमा
त्यो सीमाको बाँध टुट्यो।
टुट्यो। किन भन्नु न, मेरा पनि वकिल छन् नि, मैले पनि मेरा पनि वकिलहरू छन्, ऊभन्दा राम्रै वकिल छन्, बद्रीबहादुर कार्की, हरिहर दाहाल, अग्नि खरेल, टङ्क दुलाल जस्ता मान्छे पनि मेरा वकिल छन् नि, होइन? ऊ मात्रै वकिल होइन नि, तर उसको मुद्दा गराइ के छ भन्दाखेरि रिसको उसले त्यस्तो राख्नु हुँदैन नि। वकिलको काम के हो भने आफ्नो बहस गर्ने, सक्यो कुरो बुझ्नु न।
यी घटनाक्रमको लाई बिट मार्दै गर्दाखेरि अब तपाईँले अघि प्रष्ट रूपमा चेतावनी दिइसक्नु भएको छ, आगामी दिनमा अब हुने 1 2 3 मा कामहरू के के हुन्छन् ठ्याक्कै जनताले बुझ्ने भाषामा बताइदिनु।
होइन, आगामी दिनमा त मेरो विषयमा मेरो केही हुँदैन।
हो।
मेरो मेडिकल कलेज छँदैछ, अब गर्ल्स होस्टेल बनाउनु छ, बोयज होस्टेल बनाउनु छ, बिस्तारै बनाउँछु होइन। गर्ल्स होस्टेल बोयज होस्टेल चाहिन्छ भन्ने होइन, अहिले भाडामा बस्दै गर्छन् होइन, बनाउँछु होइन। विद्यार्थी आउँदै गर्छन्, पढ्दै गर्छु, बनाउँदै गर्छु। बिचमा बनाउँदै गरेका चिज धेरै भत्केर गए। एउटा होस्टेल त तपाईँको 25 करोड जतिको होस्टेल त भत्काउनुपर्छ, त्यो त कामै लाग्दैन। आधी भएर सबै पानी पसेर त्यो सबै रडहरू खिया परेर होइन, त्यो त गइसक्यो, त्यो त कम्प्लिट हुनु भयो भने त्यो 8 तलाको बिल्डिङ थियो, 3 तलामै बिग्रियो होइन, संरचना सबै बिग्रेर ध्वस्त भएको छ। अनि यहाँ राम्रैको अनसन बस्छ, म बिहा भने आज पाँचुला पो खुस्काउँछन् मान्छेले। कुरा त्यो हो क्या,
अब चाहिँ तपाईँलाई मानसिक रूपमा पनि आत्मबल पनि सबै हिसाबले आयो, राज्यले त प्रताडित गराइरहेको, अदालतले हेऱ्यो भन्ने चाहिँ पर्यो।
होइन। न्याय त मरेको छैन। हेर्नुहोस्, यो देश अब जोगाउनुपर्छ भने अदालत र नेपाली सेनाले हो। अदालत पनि अघि बढ्नुपर्छ, नेपाली सेना पनि अघि बढ्नुपर्छ यो देश जोगाउनलाई। नभए मान्छेलाई आश छैन। नभए नि यही तरिका हो भने तपाईँलाई म भन्छु, यही तरिकाले विद्यार्थी बाहिर जाने हो, यही तरिकाले नागरिकहरू बाहिर जाने हो भने अबको 5 वर्षमा नि यहाँ नेपाली नागरिक हुँदैन, बुझ्नुभयो? हामी एउटा कुरो के बुझ्नु भने नि, हामी यिनीहरूको एउटा कुरो कनकमुनि दीक्षितको हामी के बिगार्न गएका छौँ? त्यो केदार भक्त माथेमा भन्ने छ एउटा, त्यसको छोरी समाइदिएको छ हामीले, छ भन्नु न। त्यो जीवन छेत्रीको फुपू बहिनी चलाइदिएको छ हामीले कि त्यसकी स्वास्नी तानिदिएको छ? हुन्छ नि त्यो एउटा। त्यो प्रितम सुवेदी भन्ने छ, त्यसकी गर्लफ्रेन्ड हामीले लगिदिएको छ। अनि किन हाम्रो पछाडि लाग्नुपर्ने कारण के हो त? ल भन्नु नि तपाईँ आफै।
मिडिया पनि लाग्यो नि तपाईँको पछि त, खुलेरै लाग्यो बाह्र भाइ।
होइन मिडिया लागे, होइन मिडिया लागे, अहिले थाहा पायो नि मिडियाले, मिडिया त लागे, अब त आयो नि त युट्युबहरू माथिबाट हान्ने, त्यहाँबाट यिनीहरूलाई त बैठाइदिइहाल्यो भने यिनीहरूको त असलियत के रहेछ अहिले त थाहा पाइहाल्यो नि। सोसियल मिडियाले कैलाश सिरोया भनेको के रहेछ देखाइदियो होइन, कैलाश सिरोयाको छोरो बोल्दाखेरि नि देखाइदियो होइन सोसियल मिडियामा के रहेछ, हामी कहाँ रहेछौँ भन्ने कुरो त देखायो नि। के गर्नु?
भिडियो सन्देशबाट प्रष्टीकरण दिइराख्नु भएको छ उहाँ सम्भव सिरोहीले।
होइन उसको कान्तिपुरै सकियो नि त, कान्तिपुर त सकिए बराबर हो नि त। कैलाश सिरोया, रामेश्वर थापा यिनीहरू सकिए जस्तो होइन। एउटा कुरो तपाईँले के भन्नु भने नि, साँपलाई धेर जसले साँप खेलाउँछ नि साँपैले टोकेर मार्छ, बाघ खेलाउनेलाई बाघैले टोकेर मार्छ, हतियार चलाउनेलाई हतियारले नै मार्छ। यो कुरा बुझ्नु संसारको नियम हो। यिनीहरूले धेर खेलायो मिडिया, यिनीहरूलाई मिडियाले नै खायो। तपाईँलाई एउटा कुरो के बुझ्नु नि, जति यिनीहरूका भोलि पर्सि इतिहासमा कैलाश सिरोयाको नातिले नि के भन्छ यिनलाई, छोराले के भन्छ, मेरो छोराले त यस्तो थाहा पायो भने त घरमा मलाई त, म त घरमा आउँदिनँ, म त साधु भएर जान्छु, म त यो अहिले लडेको छु नि सानोसँग लड्छु, कसैले मलाई केही भन्नै सक्दैन। हेर्नुहोस् त आज त्यही दिनु पऱ्यो, सोसियल मिडियाबाटै दिनु पऱ्यो होइन स्पष्टीकरण। त्यसको कान्तिपुर के भयो? कसैले पत्याउँदैन, पत्याउँछन्?
हेर्नुभयो त्यो स्पष्टीकरण चाहिँ सम्भव सिरोहीको के लाग्यो भने त्यो हेर्दा?
हेरिसकेँ, हेरेँ होइन, मान्छे कहाँ पुगेछ, कति तल झऱ्यो त। हो, चलाउन नजान्दाखेरि त्यो हुन्छ, जसलाई पनि ब्ल्याकमेल, जसलाई पनि ब्ल्याकमेल।
ए हामी त एडिटोरियल इन्डिपेन्डेन्स, कोही कतैसँग व्यापारी यो राज्यसँग हामी झुक्दैनौँ, गणतन्त्र हाम्रो हो भन्दैछ।
उसको पर्खिन्न थाहा पाइहाल्छ, थाहा पाइहाल्छ गणतन्त्र कसको रहेछ थाहा पाइहाल्छ। गणतन्त्र त अनि 16 जना तस्करलाई 10 जना 12, 10 12 भाइ मिडिया, 16 जना मारवाडी, 10 जना नेपाली त बिचौलिया दलाल, अनि 30 जना नेतालाई को त हो नि त गणतन्त्र त? ठिकै भन त, गणतन्त्र उसैको त हो त। यो गणतन्त्र आम नेपालीको होइन नि। दसैँमा टिको लाउन कसरी जान्छ ससुराली भन्नु त? अब बाटोमा हिँड्दा कसरी हिँड्छ? थुक्दैन मान्छेले? अनुहार देखाउनु हुन त यस्ता बेजतीलाई लाजै हुँदैन है, कसरी त अनुहार देखाउनु?
होइन, त्यस्तो लाज नहुने भए त रातारात भएको दुर्घटनाको समाचारै लुकाउनु पर्दैन थियो होला नि त।
त्यति मात्रै हो र। अब के भन्नु त्यो, अब यिनीहरूको कुरै छोडिदिउँ न। यिनीहरूले त्यहाँ आफ्ना अफिसमा काम गर्ने केटीको हालत के गरेको छ?
त्यस्तो पनि छ।
किन छैन? सग्ला छ, केही सग्ला होला। पैसो जति देशको पैसो यिनीहरूलाई चाहिने, सरकारी जग्गा यिनीहरूलाई चाहिने, राम्रो गाडी यिनीहरूलाई चाहिने, राम्री केटी यिनीहरूलाई नै चाहिने मोडेल। कुरो बुझ्नु? त्यही हो गणतन्त्र भनेको। गणतन्त्र भनेको त्यही। अनि हुस्की, राम्रो हुस्की यिनीहरूलाई नै चाहिने, राम्रो होटलमा यिनीहरू नै बस्नुपर्ने, बुझ्नुभयो?
अनि राम्रा कम्पनीको सेयरतिर पनि आँखा छ भन्छ हो,
राम्रा कम्पनीका सेयर पनि यिनीहरूलाई चाहिने, राम्रो कम्पनीको मालिक पनि यिनीहरू नै हुनुपर्ने।
ठ्याक्कै त्यही हो, कम्पनी पनि नछोड्ने।
त्यही हो, त्यही नछोड्ने। मलाई त जति खेद्नु खेदिहालेँ, म त यिनीहरूसँग ओपन च्यालेन्ज। मलाई कैलाश सिरोयाले माया गर्दा पनि मेरो व्यवहार थामिने होइन, नगर्दा पनि थामिने होइन। भनौँ न, म बिग्रेँ भने हेर्नु, जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास, कुरै छैन। Do and डाईमा हिँडेको छोरो। मैले भने नि, अब मलाई यही एफिलिएसनको एउटा पृथ्वी एफिलिएसन आइसक्यो, आयो, विद्यार्थी पढाउँछन्, मलाई चलाछन् भने घरमै जान्छु, क्लियर गरेर उनीहरूको स्वास्नी राख्छु, छोरी राख्छु, के हो तिम्रो बुढो यो के हो भनेर भन्छ, त्यो हिसाब किताबले जान्छ।
बिएनसीसँग पनि सेयरमा आएका थिए 12 भाइहरूले अथवा प्रमुख भाइले?
होइन, 12 भाइहरूको कुरो होइन, त्यो अतुल मिश्र भन्ने त गएको थियो हेर्नलाई, त्यहाँदेखि आएर नेगेटिभ लेखेको लेखै लेखेको लेखै, अनि के भन्थ्यो भने होइन 10%सम्म मिलाउनु न भन्थ्यो। त्यो अतुल मिश्र भन्ने थियो एउटा स्वास्थ्य हेर्ने, त्यसलाई पठाएको थियो।
कान्तिपुरले 10% मागेको थियो, यहाँको मेडिकल कलेज छ, दिएको भएदेखि चाहिँ समाचार आउँदैन थियो रहेछ भनेकै थियो।
मागेको थियो, आउँदैन थियो भनेको थियो। ल कुरा त्यो है, अरू केही छ?
होइन नि, एकैछिन कुरा त विषय छ नि त। अब प्रधानमन्त्रीसँग चाहिँ अहिले कस्तो खालको सम्बन्ध छ यहाँको?
होइन, मेरो प्रधानमन्त्रीसँग नराम्रो सम्बन्ध छैन, राम्रै सम्बन्ध छ। प्रधानमन्त्रीसँग के बिग्रियो?
सरकार सञ्चालकहरूले चाहिँ अब अदालतको सरकारले निर्णय गरिदिनु पर्ला
होइन, मलाई बधाई छ भनेर फोन गर्नुभएको थियो हिजै एकछिन है त, हिजो होइन, हिजो शनिबार होइन, शुक्रबारको दिन मलाई फोन गर्नुभएको थियो।
प्रधानमन्त्रीले।
आइसकेपछि ल बधाई छ भनेर गङ्गा बहिनीले फोन गरेको थियो।
अनि हजुरबुवाले चाहिँ केही भन्नुभएको छैन?
हजुरबुवाले त यो अझ छिटो भयो, यसलाई अझ ठुल्ठुलो बनाएर दिनु पर्थ्यो भनेर भन्थे अरे। हजुरबुवा त अब त्यो हजुरबुवाको कुरै नगरौँ न, अब यिनीहरूको कुरो नगर्ने आजदेखि। आज अब जति भयो भयो, अब भोलिदेखि पर्सिदेखि चाहिँ म मेरो एजेन्डामा जाँदैछु।
कस्तो खालको एजेन्डा?
होइन, कृषि सम्बन्धी विदेश जसो मान्छेहरूलाई कसरी रोक्ने, कसरी मान्छेहरूलाई उ गर्ने यही देशमा, म त्यो योजना बनाउँदैछु अहिले। मेरो अक्सफोर्ड युनिभर्सिटीको साथीहरूले पनि लेख्दैछन् होइन, भाइहरूले लेख्दैछन्, सबै तयारी गर्दैछु अहिले। लगभग अब म 15-20 दिन पछाडि होइन, म अलिकति अब यो मेरो मेडिकल कलेजको अलिकति सबै कुरा मिलाएर म अनि त्यसमा तयारी गर्दैछु।
भनेको अब कृषि लगायतका विषयमा जाने विचार गर्नुभयो।
कृषिबाट कसरी गर्ने, देश कुन तरिकाले उसमा जाने, व्यवस्था त परिवर्तन हुन्छ। तपाईँ यो कुरा लेखेर राख्नुहोस्, मैले बोलेको कुरा पुगेको छ नि, अटोमेटिक हुन्छ आफै, यिनीहरूले गर्दिनँ भन्दा पनि हुन्छ।
अनि त्यो व्यवस्था परिवर्तनसँग यहाँले सोच्नुभएको योजनाको के कनेक्सन हुन्छ
होइन, कनेक्सन यो व्यवस्था परिवर्तन भएन भने नि भारत विश्वको शक्तिशाली देश बन्न सक्दैन।
व्यवस्थासँग?
यहाँ व्यवस्था परिवर्तन भएन भने त्यहाँ गएर जोडिएको छ के कुरा। चाइना शक्तिशाली बन्न सक्दैन, चाइनालाई पनि अप्ठ्यारो पर्छ, भारतलाई पनि अप्ठ्यारो पर्छ। त्यसले गर्दा यसलाई कन्ट्रोल गर्नुपर्छ क्या। छिमेकीमा बसेर सुन तस्करी गरिदिने नेताहरूले। इन्डियाको हवाईजहाज उडेको होइन यहाँबाट, कन्दार एयरपोर्ट पुग्यो होइन। त्यसले गर्दा
सुरक्षाको हिसाबले लगायतका कुराले यो देशलाई पनि व्यवस्थितीकरण गर्नुपर्छ भन्ने, त्यो व्यवस्था परिवर्तन गरेर आउने त पात्र यिनै होला नि त।
गर्नुपर्छ।
फेरि
यिनीहरू आउँदैनन्, यिनीहरूलाई अब कसले मान्छ, यिनीहरूलाई कसले मान्छ? अब हेर्दै जानुहोस् न के छ हालत भन्ने कुरो त हेर्दै तपाईँ जानु न।
त्यो परिस्थिति चाहिँ तपाईँले सोच्नु भएको परिस्थितिमा चाहिँ कस्तो खालको के हुन्छ क्या, ठ्याक्क जनताले बुझ्ने भाषामा भन्नु।
होइन, यिनीहरूकै कारणले गर्दाखेरि व्यवस्था परिवर्तन हुन्छ।
त्यही त।
यिनीहरूले राम्रो काम गरेको थियो भने परिवर्तन हुँदैन थियो नि त, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा छन् होइन। कसरी यो देश रहन्छ त तपाईँको? अहिले तपाईँको नगरपालिकाको करै तपाईँको चाहिँ 30% भन्दा माथि उठ्दैन, कसरी नगरपालिका चल्छ? काठमाडौँ महानगरपालिकाको कर अब 30% भन्दा माथि उठ्दैन। 70% दोकान बन्द भएपछि कर कसरी उठ्छ भन्नु न? कसरी उठ्छ होइन? अनि यिनीहरूले ल्याएको जुन 18 खरबको बजेट छ नि, 4 खर्ब 5 खर्बभन्दा पैसा उठ्दैन, 13 खर्ब कहाँबाट ल्याउँछ? अनि कसरी बन्छ अब देश? अब आउने साल तपाईँले लेखेर राख्नुहोस्, 32 खर्ब रुपियाँ ऋण पुग्दैछ यो देशलाई,
ए अब 24 28 हुँदै 32 पुग्ने भयो,
32 खर्ब पुग्छ अब आउने सालमा। ऋण गर्दै तलब खुवाउँदैछन्,
अनि ठ्याक्कै ऋणको आधी मात्रै चाहिँ बजेटको आधी चाहिँ नि उठ्ने स्रोत, त्यसको आधी, ए आधी पनि उठ्दैन।
बजेटको आधी पनि उठ्दैन, बजेटको एक भाग। जस्तो तपाईँलाई 70% दोकान बन्द भएपछि 70% माल त आयात भएन नि त, अनि भन्सार उठेन, राजस्व उठेन, त्यो उठेन, ऊ उठेन, केही उठेन, अनि बाहिर गएका मान्छेले बाहिरबाट किनेर ल्याउँछन्। कुरा भन्नु होइन, अहिले सबैले प्रायः बाहिरबाट किनेर ल्याउँछन्, बाहिर गएकाले होइन, लुगाफाटो यताउता टिभी अग्रम बग्रम बाहिरबाट ल्याउँछन्। अब अलिअलि मान्छेले फुटपाथमा किन्थे, दोकानमा पनि जान सक्ने मान्छे अलिअलि थिए, धेर मान्छेले 20 लाख जति मान्छे चाहिँ फुटपाथबाट गुजारा गरेका थिए। फुटपाथ छैन काठमाडौँमा, छ त फुटपाथ?
फुटपाथ त बालेनले बढाउनु खोज्दै थिए, त्यहाँ लफडा पऱ्यो नि त।
ठिक छ, ठिक छ, त्यो बालनजीले गरेको राम्रो छ, अहिले बालनजीलाई सपोर्ट गर्नुपर्छ। यो कुरा त्यही हो।
अनि गृहमन्त्रीले गर्दै गरेको चाहिँ कहिले कुन काण्ड कहिले कुन काण्ड म चाहिँ नि भन्दैछन्,
होइन, गृहमन्त्री त बिचरा, गृहमन्त्री त सकिहाल्यो नि। मैले यहाँ एकजना पुलिसको मान्छेलाई सोधेको, तपाईँहरू यो गृहमन्त्रीलाई मान्नुहुन्छ भनेको, मान्दैन भने।
किन?
सहकारी ठग हो यो के नि केटाकेटी मान्छे हो, गृहमन्त्री जस्तै लाग्दैन अरे उनीहरूलाई, पर्सनालिटी नै भएन क्या। त्यो उहाँको आफ्नै कारणले बिग्रियो। म रविजीलाई एउटा तपाईँ पुग्नुभयो भने भनिदिनु होला, उहाँले सुरुमै बरु नढाँटेको थियो भने 4वटा बिहा गर्छन् नि मान्छेले, ठुलो कुरो थिएन। मेरो बाउले 7वटा बिहा गरेको, मेरो घर बाहिर बिग्रियो, ठिकै छ, डिभोर्स गरेँ ल्याएँ, यसमा कसको टाउको दुखाइ भनेको भए सकिन्थ्यो। पासपोर्ट म पनि अमेरिका गएँ, संसार गएको हो, गएँ फेरि फर्केर आएँ भनेको भए सकिन्थ्यो। सहकारीको पैसा ऋण होइन, अब बुढीलाई डिभोर्स गर्नु पऱ्यो, यता घर हिसाब मिलाउनु पऱ्यो, ऋण लिएँ होइन, यसमा मेरो कुनै ऊ छैन, म तिर्छु भनेको भए सकिने कुरा। तिनवटा कुरा नि, तिनवटा कुरा सत्य बोलेको थियो भने सकिन्थ्यो कि तिनवटा कुरा झुटो ढुक्नलाई 3000 झुट बोल्नु पऱ्यो क्या रविले आज। त्यही कुरोले पतन भयो। जस्तो म छ नि 8 क्लास पढेको भन्छु नि, हो सर्टिफिकेटै छैन। अब म हो कि मैले सुनिल शर्मालाई भनेको त्यो तिम्रो सर्टिफिकेट फ्याँकिदेऊ भनेर, तिमीलाई पेसामा जाने होइन, केही गर्ने होइन, होइन किन त्यो टाउको दुखाइ त्यो सर्टिफिकेट चाहियो?
किन?
म जम्मा 8 क्लास पढेको भन्देऊ न, के बिग्रिन्छ? छ केही? तिमीलाई खान दिँदैन, लाउन दिँदैन त्यो सर्टिफिकेटले। एउटा कुरो मलाई ऋण छ नि त, छ कि छैन?
छ
मैले तिर्छु भनेको छु। एफिलिएसन आयो, अब विद्यार्थी पढाउँछु, तिर्छु, तर 7% 8%मा लिएको ऋण 17% तिर्दिनँ, कसैले पनि त्यो छैन, तिर्छु, अरूले पनि नतिर, तर ऋण तिर्नुपर्छ।
अरूले पनि नतिर
तर जो गरिब छ नि, लघुवित्त र सहकारीको ऋण मिना हुनुपर्छ, र सहकारी जुन डिपोजिटरको पैसा छ नि, यो आयोगले तिराउँछ, ल कान काटेर फ्याँकिदिन्छ।
7%मा लेखेको छ भने 7% भए तिर
त्यसले गर्दाखेरि यी सहकारी पीडित छन् नि जुन डिपोजिटर, तिनलाई मैले पटक पटक आह्वान गरेको छ, यो म्यासेज पुगोस् यिनीहरूलाई, एकपल्ट आउनुहोस्, सल्लाह गरौँ। त्यो भन्दै ल मैले बिदा लिएँ।
हो। अब होइन, अब यो अन्तिम प्रश्न, त्यही तपाईँलाई देखेर त्यही सहकारीदेखि ती लघुवित्त पीडितहरू जो छन् नि, अब तपाईँको एफिलिएसन पछाडि सायद तपाईँ लाग्दिनुहुन्न कि क्या हो, अभियान छोडिदिनुहुन्छ कि क्या हो भन्ने खालको हामीलाई जिज्ञासा राखेका थिए। अब तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
होइन होइन, मेरो मेडिकल कलेज आयो, मेरो छोरा डाक्टर, बुहारी डाक्टर है, मेरा छोरा बुहारी छन्, सिओ छन्, अब प्रिन्सिपल डाक्टर उमेश कुमार शर्मा अहिले हुनुहुन्छ होइन, अहिलेलाई होइन। अब डाक्टर राम उप्रेती पनि जान्छु भन्दै हुनुहुन्छ, हाम्रो राम उप्रेती पहिला गइवरी 2 महिना 3 महिना बसेर आउनुभयो होइन, उहाँ पनि जान्छु भन्दै हुनुहुन्छ। शुभचिन्तकहरू छन्, उहाँहरूको जिम्मा लाउँछु क्या, म त कलेज चलाउने मान्छे होइन नि, म त जनताको मान्छे क्या, यिनीहरूलाई त मैले मुक्ति गराउनु छ।
सरकारले निर्णय गरिदिनु पर्ला,
होइन, मलाई बधाई छ भनेर फोन गर्नुभएको थियो हिजै एकछिन त, हिजो होइन, हिजो शनिबार होइन, शुक्रबारको दिन मलाई फोन गर्नुभएको थियो।
प्रधानमन्त्रीले।
आइसकेपछि ल बधाई छ भनेर गङ्गा बहिनीले फोन गरेको थियो।
अनि हजुरबुवाले चाहिँ केही भन्नुभएको छैन?
हजुर बुवाले त यो अझ छिटो भयो, यसलाई अझ ठुल्ठुलो बनाएर दिनु पर्थ्यो भनेर भन्थे अरे। हजुर बुवा त अब त्यो हजुरबुवाको कुरै नगरौँ न, अब यिनीहरूको कुरो नगर्नु। अनि कसरी बन्छ अब देश? अब आउने साल तपाईँले लेखेर राख्नुहोस्, 32 खर्ब रुपियाँ ऋण पुग्दैछ यो देशलाई,
ए अब 24-28 हुँदै 32 पुग्ने भयो,
32 खर्ब पुग्छ अब आउने सालमा। ऋण गर्दै तलब खुवाउँदैछन्,
अनि ठ्याक्कै ऋणको आधी मात्रै चाहिँ बजेटको आधी चाहिँ नि उठ्ने स्रोत, त्यसको आधी, ए आधी पनि उठ्दैन।
बजेट त आधी पनि उठ्दैन, बजेटको एक भाग। जस्तो तपाईँलाई 70% दोकान बन्द भएपछि 70% माल त आयात भएन नि त, अनि भन्सार उठेन, राजस्व उठेन, त्यो उठेन, ऊ उठेन, केही उठेन, अनि बाहिर गएका मान्छेले बाहिरबाट किनेर ल्याउँछन्। कुरा भन्नु होइन, अहिले सबैले प्रायः बाहिरबाट किनेर ल्याउँछन्, बाहिर गएकाले होइन, लुगाफाटो यताउता टिभी अग्रम बग्रम बाहिरबाट ल्याउँछन्। अब अलिअलि मान्छेले फुटपाथमा किन्थे, दोकानमा पनि जान सक्ने मान्छे अलिअलि थिए, धेर मान्छेले 20 लाख जति मान्छे चाहिँ फुटपाथबाट गुजारा गरेका थिए। फुटपाथ छैन काठमाडौँमा, छ त फुटपाथ?
फुटपाथ त बालेनले बढाउनु खोज्दै थिए, त्यहाँ लफडा पऱ्यो नि त।
ठिक छ, ठिक छ, त्यो बालनजीले गरेको राम्रो छ, अहिले बालनजीलाई सपोर्ट गर्नुपर्छ। यो कुरा त्यही हो।
अनि गृहमन्त्रीले गर्दै गरेको चाहिँ कहिले कुन काण्ड कहिले कुन काण्ड म चाहिँ नि भन्दैछन्,
होइन, गृहमन्त्री त बिचरा, गृहमन्त्री त सकिहाल्यो नि। मैले यहाँ एकजना पुलिसको मान्छेलाई सोधेको, तपाईँहरू यो गृहमन्त्रीलाई मान्नुहुन्छ भनेको, मान्दैन भने।
किन?
सहकारी ठग हो यो के नि के केटाकेटी मान्छे हो, गृहमन्त्री जस्तै लाग्दैन अरे उनीहरूलाई, पर्सनालिटी नै भएन क्या। त्यो उहाँको आफ्नै कारणले बिग्रियो। म रविजीलाई एउटा तपाईँ पुग्नुभयो भने भनिदिनु होला, उहाँले सुरुमै बरु नढाँटेको थियो भने 4वटा बिहा गर्छन् नि मान्छेले, ठुलो कुरो थिएन। मेरो बाउले 7वटा बिहा गरेको, मेरो घरबार बिग्रियो, ठिकै छ, डिभोर्स गरेँ ल्याएँ, यसमा कसको टाउको दुखाइ भनेको भए सकिन्थ्यो। पासपोर्ट म पनि अमेरिका गएँ, संसार गएको हो, गएँ फेरि फर्केर आएँ भनेको भए सकिन्थ्यो। सहकारीको पैसा ऋण होइन, अब बुढीलाई डिभोर्स गर्नु पऱ्यो, यता घर हिसाब मिलाउनु पऱ्यो, ऋण लिएँ होइन, यसमा मेरो कुनै ऊ छैन, म तिर्छु भनेको भए सकिने कुरा। तिनवटा कुरा नि, तिनवटा कुरा सत्य बोलेको थियो भने सकिन्थ्यो कि तिनवटा कुरा झुटो ढुक्नलाई 3000 झुट बोल्नु पऱ्यो क्या रविले आज। त्यही कुरोले पतन भयो। जस्तो म छ नि 8 क्लास पढेको भन्छु नि, हो सर्टिफिकेटै छैन। अब म हो कि मैले सुनिल शर्मालाई भनेको त्यो तिम्रो सर्टिफिकेट फ्याँकिदेऊ भनेर, तिमीलाई पेसामा जाने होइन, केही गर्ने होइन, होइन किन त्यो टाउको दुखाइ त्यो सर्टिफिकेट चाहियो?
किन?
म जम्मा 8 क्लास पढेको भन्देऊ न, के बिग्रिन्छ? छ केही? तिमीलाई खान दिँदैन, लाउन दिँदैन त्यो सर्टिफिकेटले। एउटा कुरो मलाई ऋण छ नि त, छ कि छैन?
छ
मैले तिर्छु भनेको छु। एफिलिएसन आयो, अब विद्यार्थी पढाउँछु, तिर्छु, तर 7% 8%मा लिएको ऋण 17% तिर्दिनँ, कसैले पनि त्यो छैन, तिर्छु, अरूले पनि नतिर, तर ऋण तिर्नुपर्छ।
अरूले पनि नतिर
तर जो गरिब छ नि लघुवित्त र सहकारीको ऋण मिना हुनुपर्छ, र सहकारी जुन डिपोजिटरको पैसा छ नि, यो आयोगले तिराउँछ, ल कान काटेर फ्याँकिदिन्छ।
7%मा लेखेको छ भने 7% भए तिर
त्यसले गर्दाखेरि यी सहकारी पीडित छन् नि जुन डिपोजिटर, तिनलाई मैले पटक पटक आह्वान गरेको छ, यो म्यासेज पुगोस् यिनीहरूलाई, एकपल्ट आउनुहोस्, सल्लाह गरौँ। त्यो भन्दै ल मैले बिदा लिएँ।
हो। अब होइन, अब यो अन्तिम प्रश्न, त्यही तपाईँलाई देखेर त्यही सहकारीदेखि ती लघुवित्त पीडितहरू जो छन् नि, अब तपाईँको एफिलिएसन पछाडि सायद तपाईँ लाग्दिनुहुन्न कि क्या हो, अभियान छोडिदिनुहुन्छ कि क्या हो भन्ने खालको हामीलाई जिज्ञासा राखेका थिए। अब तपाईँ यसमा के भन्नुहुन्छ?
होइन होइन, मेरो मेडिकल कलेज आयो, मेरो छोरा डक्टर, बुहारी डक्टर है, मेरा छोरा बुहारी छन्, सिओ छन्, अब प्रिन्सिपल डाक्टर उमेश कुमार शर्मा अहिले हुनुहुन्छ होइन, अहिलेलाई होइन। अब डाक्टर राम उप्रेती पनि जान्छु भन्दै हुनुहुन्छ, हाम्रो राम उप्रेती पहिला गइवरी 2 महिना 3 महिना बसेर आउनुभयो होइन, उहाँ पनि जान्छु भन्दै हुनुहुन्छ। शुभचिन्तकहरू छन्, उहाँहरूको जिम्मा लाउँछु क्या, म त कलेज चलाउने मान्छे होइन नि, म त जनताको मान्छे क्या, यिनीहरूलाई त मैले मुक्ति गराउनु छ। म उहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म तपाईँहरूलाई छोडेर तपाईँहरूको पीडा मार्गलाई मैले बुझेको छु, म तपाईँहरूलाई छोडेर म टाढा जान्न, म यहीँ हुन्छु, तपाईँहरूकै साथमा हुन्छु र तपाईँहरूले पनि मलाई साथ दिनु पऱ्यो नि त। त्यो भन्दै ल मैले बिदा लिएँ।
हस्, यहाँलाई धन्यवाद।
ल नमस्ते।